मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी 14 वर्षको उमेरमा नेपालमा 8 कक्षा पढ्दा पढ्दै बेलायत यात्रामा आफ्नो परिवारका साथमा जानुभएका पवन कँडेलसँग संवाद गर्दैछौँ। पवन कँडेल अहिले 30 वर्षको हुनुभयो, 16 वर्ष यता बेलायतमा हुनुहुन्छ। उहाँको विद्यालय अनि उच्च विद्यालय हुँदै युनिभर्सिटी अफ मेन्चेस्टरबाट पोलिटिकल फिलोसफी इकोनोमीमा स्नातक गर्नुभयो। त्यस पश्चात उहाँले चाहिँ पिडब्लुसी मार्फत पिडब्लुसिए गर्नुभयो, जसलाई बिग-४ इन्स्टिच्युट अथवा संरचना भनेर चिनिन्छ। विशेष गरी यो चार्टर एकाउन्टेन्ट, फाइनेन्स, अर्थशास्त्र लगायतमा रुचि हुनेहरू र बेलायतको इकोसिस्टमका बारेमा जानकारी हुनेहरूलाई चाहिँ असाध्यै नजिकबाट त्यसका विषयमा जानकारी हुन्छ। 8 वर्ष यता चाहिँ उहाँले बेलायतका मुख्य विश्वविद्यालयमा अध्ययन गर्ने र भर्खरै अध्ययन सकेका नेपाली विद्यार्थीहरूका लागि, नेपाली मूलका हुन् अथवा नेपाली हुन्, उनीहरूलाई समेटेर एउटा मर्जिङ नेप्सक्स भन्ने संस्था स्थापना भयो। त्यसमार्फत नेपाललाई दोस्रो पुस्ताका नेपालीहरूलाई चिन्ने, उनीहरूलाई विभिन्न आयामबाट, त्यो परोपकारमा होस् अथवा कुनै न कुनै रूपमा शैक्षिक उन्नयनको एउटा सोपानका रूपमा होस्, त्यसमा सहायक भूमिकाको काम गरिरहनु भएको छ। र नेपालमा 4 वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी र जेनजी विद्रोह पश्चात परिवर्तित राजनैतिक आयाम र पछिल्लो निर्वाचनमा त्यसको झन्डै दुई तिहाई बहुमत ल्याइरहँदाखेरि प्रवासमा भएका नेपाली र अझ नयाँ पुस्तालाई पनि एकताबद्ध गर्ने सूत्र अनुरूप उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्रा तथा पुँजी बजार विभागमा आबद्ध पनि हुनुहुन्छ र अहिले 2 दिन पश्चात प्रारम्भ हुने चितवन महाधिवेशनबाट उहाँ केन्द्रीय सदस्यको प्रत्याशी पनि हुनुहुन्छ, पवन कँडेल। पवनजी, स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
मैले संक्षेपमा चिनाउन सकेँ?
पर्याप्त, एकदम धेरै नै।
तपाईँको एउटा नाम पनि, एउटा परिचय पनि र कम उमेरमै बेलायतका प्रतिष्ठित मध्येका संस्थाहरूमा तपाईँ ट्रेन्ड मात्रै हुनु भएन, त्यहाँ काम पनि गर्नुभयो। हुन त त्यहाँ सयौँका सङ्ख्यामा, अब त्यसलाई आफ्नो आफ्नो प्राविधिक शब्द हुन्छ, नेपालमा सिए भनिन्छ, त्यहाँ एसिसिए भनिएला, पिडब्लुसिए भनिएला। त्यो स्तरको तपाईँको प्राज्ञिक पनि र व्यावसायिक उचाइ लिँदा लिँदै पनि नेपालमा जस्तो सबैको गन्तव्य राजनीति हुन्छ, तपाईँको पनि किन राजनीतिलाई नै गन्तव्य बनेको?
यसको मुख्य कुरा चाहिँ मैले बेलायत गइसकेपछि 16 वर्ष भयो म बेलायत गएको, 8 वर्षदेखि अहिले तपाईँले भन्नुभएको जुन संस्था चलाइरहेको छु, सामाजिक अभियन्ताका रूपमा धेरै लामो समय काम गरिसकेपछि के कुरा चाहिँ मैले बुझेँ भने prevention is better than cure. समाजसेवा भनेको जहाँ समस्या हुन्छ त्यो समस्या हल गर्दै जाने हो, तर समात्नुपर्ने चाहिँ त्यसको जड सोर्स रहेछ, त्यो चाहिँ पोलिटिकलबाटै हुने रहेछ अन्तिममा। त्यो प्रथम रियलाइजेसन हो मेरो अनुभव। दोस्रो कुरा चाहिँ अहिलेको बदलिँदो राजनीतिक परिवेशमा के कुरा लगभग अभियस भएको छ भने अब प्रवासी नेपाली डायस्पोराले पनि पोलिटिकल राइट्स पाउनेछ। त्यसपछि अहिले जुन एकाडेमिक र प्रोफेसनल सर्कल छुटेको छ एनआरएनबाट, अथवा यस्तो होइन कि छैन, जुन मात्रामा हुनुपर्ने हो त्यो छैन, र जुन प्रवास कमिटी, जनसम्पर्क समिति जस्ता सम्पर्क समितिहरू छन् राजनैतिक पार्टीहरूको, त्यसमा पनि यङ प्रोफेसनल्स र एकाडेमिकको अब ठुलो इन्भल्भमेन्ट मैले देखिरहेको छु। र त्यसैले I think जुन अभियान गरेको अनुभव छ त्यसैलाई बटुलेर त्यो कम्युनिटीलाई अब नेपालको नीतिसँग जोड्नुपर्नेछ र त्यसकै सेतु बन्न चाहन्छु।
तपाईँ बेलायतमा गर्न चाहिँ के के गर्नुहुन्थ्यो? मैले मोटो मोटो रूपमा त चिनाएँ।
हजुर।
जस्तो तपाईँको औपचारिक अभिलेखमा 1-1.5 लाखभन्दा बढी देखिँदैन, तर अनौपचारिक रूपमा बेलायतमा भएका भूफू गोर्खा सैनिकका प्रारम्भदेखि नै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, 1998 यता भएको अर्को विशेष प्रावधानका कारणले करिब करिब प्रवासमा नेपालभन्दा बाहिर सबैभन्दा बढी भारतमा छन्, त्यस पछाडि अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, त्यस पछाडि बेलायतमा छन्। युरोपमा सबैभन्दा बढी बेलायतमा, सङ्ख्यै भन्ने हो भने करिब 5 लाख पुग्न लागेको छ। त्यसमध्ये पनि सक्रिय र यो त्यहाँको नेपाल बेलायत स्थित नेपाली दूतावासकै सम्पर्क सम्बन्ध र औपचारिक रूपमा भएको अभिलेखमा पनि 300 भन्दा बढी संस्थाहरू छन्। त्यति बढी संस्थाहरूका बिचमा भएका नेपालीहरूका माझमा त्यहाँको नेपालीहरूको अवस्था कस्तो छ? तपाईँले गर्ने कामबाट प्रश्न सोधेर मैले यतापट्टि आएँ, तपाईँलाई जुन पहिले सजिलो लाग्छ त्यो उत्तर दिनुभयो हुन्छ।
बेलायतको डायस्पोरा धेरै रोचक र धेरै भिन्न छ। त्यहाँ छोटकरीमा भनिहालौँ, त्यहाँ गोर्खाज कम्युनिटीबाट आउनुभएको एउटा हुल छ, वर्क पर्मिटमा आउनुभएको छ, स्टुडेन्ट भिजामा आउनुभएको छ, पहिल्यै 20 वर्ष अगाडि स्टुडेन्ट भिजामा आउनुभएको छ, भुटानबाट आउनुभएको छ, बर्मेली नेपाली हुनुहुन्छ, पोर्चुगल गएर आउने हुल छ। त्यसैले विभिन्न कोहोर्टको आफ्नै खालका समस्याहरू छन्। हामीले देखेको र भोगेको हामी प्रत्यक्ष रूपमा काम गर्ने चाहिँ विद्यार्थीहरूसँगै हो, किनभने सबैभन्दा ठुलो अन्याय र समस्या पनि विद्यार्थीलाई परेको छ। विद्यार्थीमा पनि दुईवटा भेग छ, एउटा होम स्टुडेन्ट्स हुनुहुन्छ, उहीँ पढ्नुभएको, उहीँको सरकारले स्टुडेन्ट फाइनेन्स गरेको, जसलाई आर्थिक बर्डन हुँदैन। अर्को हुनुहुन्छ इन्टरनेसनल स्टुडेन्ट। इन्टरनेसनल स्टुडेन्टमा पनि दुई भेग छ फेरि, कोही चेभनिङ स्कलरसिप, इरास्मस एक्सचेन्जबाट अनि पेरेन्ट्सहरूले फन्डिङ गरेर आउनुभएको छ। अर्को जुन 99% को हुल छ इन्टरनेसनल विद्यार्थीको, त्यो चाहिँ लोनमै आएको, कुन युनिभर्सिटी कुन कोर्स पनि एक्ज्याक्टली थाहा नपाइकन एजुकेसनल कन्सल्टेन्सीबाट ल्याइएको त्यो खालको विद्यार्थीको हुल छ। र उहाँहरूलाई समस्या पर्ने हुँदा हामीले निरन्तर रूपमा इन्टरनेसनल नेपाली स्टुडेन्ट हेल्पलाइन भनेर चलाएका छौँ। 8 वर्षदेखि चल्दै आएको छ। अहिले रिसेन्टली एनआरएनए, युएनइक्यार, बिएनएसी, नेपाल एम्बेसी गरेर अरू संस्था पनि त्यसमा आबद्ध हुनुहुन्छ। त्यसैले एउटा कम्युनल हेल्पलाइन चलाइरहेका छौँ, होइन। विद्यार्थीको समस्याको उसमा चाहिँ अब फिमेलहरूलाई आफ्नै खालका समस्याहरू परिरहेका छन्, पर्टिकुलरली मेन्टल हेल्थको समस्या देखिएको छ। किनभने कुनै पनि विद्यार्थी ब्याचलर्स गर्न आउँदा मिनिमम पनि 13,000 पाउन्ड फिज लाग्छ, जुन भनेको लगभग तपाईँको 35 लाख रुपियाँ हो। समग्रमा 40 लाख रुपियाँ खर्च हुन्छ यताउति गर्दा। कालीकोटदेखि तपाईँको जो सुदूरपश्चिमदेखि विभिन्न जिल्लाहरूबाट मान्छेहरू आउनुभएको छ, त्यो लोनमा आएको, यता पेरेन्ट्सहरूले ब्याजदर तिर्नुपर्ने, उता गएपछि ग्राउन्ड रियालिटिज 20 घन्टा मात्र काम गर्न पाइने, त्यसमा पनि मिनिमम वेज, त्यसमा पनि काम नपाइने, अनि लन्डन भनेको one of the most expensive rental प्लेसको लागि ट्रान्सपोर्ट त्यस्तै महँगो। त्यसैले उहाँ गएर उहाँहरू आश्चर्यचकित हुनुहुन्छ कि उहाँ त सेल्फ सस्टेनेबल सामान्य दिनचर्या खाना बस्न व्यवस्था गर्न पनि नसकिने रहेछ, त्यो ऋण के गर्ने? त्यसैले त्यो मेन्टल हेल्थको सिनारियोले कसैलाई दुर्व्यसनीमा लगेको, कसैलाई विभिन्न खालका हेल्थ इस्युज आएको, कसैलाई विभिन्न खालका सुसाइडल थट्सदेखि लिएर तपाईँको चाहिँ अरू खालका बाटाहरू अपनाउने, इलिगल बस्ने, स्पेन जाने, त्यस्तो खालको ट्रेन्ड देखिएको छ। र त्यसमा हामीले कानुनी सहयोग गरेका छौँ, कसैलाई इमर्जेन्सी फन्डिङ चाहिएको छ भने फन्ड रेजिङ गरिदिएका छौँ। हाम्रो तर्फबाट जे जे स्रोतहरू एभाइलेबल छन् एम्बेसीसँग सम्पर्क गराउने, ती हामीले गरेका छौँ, गर्दै आएका छौँ विगत 8 वर्षदेखि।
विशेष गरी बेलायतमा चाहिँ यहाँले भने जस्तो ठिकै औँल्याउनु भयो, एक शताब्दीदेखि नेपालीहरू कुनै न कुनै रूपमा छन्। ठ्याक्कै भन्ने हो भने तिनवटा पुस्ता भइसकेको छ। एउटा पुस्ता प्रारम्भिक कालमा गएको, जो त्यहाँको अन्तर्राष्ट्रिय भाषासँग पनि जानकार छैन, त्यहाँको प्रणालीसँग पनि जानकार छैन, विशेष गरी भूपू गोर्खा सैनिकसँग सम्बन्धित अघिल्लो पुस्ता। दोस्रो चाहिँ कामको सिलसिलामा, अध्ययनको सिलसिलामा अथवा कुनै न कुनै बाटोबाट गएको छ, तर त्यहीँ घरजम गरेर एउटा एक किसिमको व्यवस्थापन छ, मध्यम स्तरको जीवनशैली अथवा निम्न मध्यम स्तरको जीवनशैली छ। र अर्को पुस्ता तपाईँहरू जस्तो, जो कि त्यहाँ जन्मिएको छ कि त सानै उमेरमा गएको छ, पठन पाठन त्यहीँ गरेको छ, त्यहीँ रत्तिएको छ। त्यसलाई पनि यो तिनवटा भन्दा पनि दुईवटा, अघिल्लो पुस्ता र यो पुस्ता बिचमा ठ्याक्कै फरक के छ?
पहिलो पुस्ता र दोस्रो पुस्ताको फरकमा म आउँछु, बिचमा चाहिँ सोसियल मोबिलिटी छ, सामाजिक गतिशीलता। पहिलो पुस्ता वर्किङ क्लास खाली हात आएको थियो, उहाँहरूलाई चाहिँ त्यो संरचना बनाउँदै, घर किन्दै, गाडी किन्दै, बच्चा बच्ची हुर्काउँदै त्यो उहाँहरूको जीवनै अर्ध भाषा आधा भाषा जान्दा जान्दै, कसैले भाषा न साङ्केतिक रूपमा बोल्दा बोल्दै उहाँहरूले जे व्यवस्थापन गर्न सक्नुभयो त्यसको म एकदम ठुलो प्राउड छु। किनभने एसियन कम्युनिटीको, पर्टिकुलरली नेपाली कम्युनिटीको गतिशीलता चाहिँ धेरै इम्प्रेसिभ छ। जस्तै कुनै व्हाइट वर्किङ क्लास छ भने उसलाई माथि उठ्न धेरै गाह्रो छ, बेलायतमा डेटा अनुसार उठ्नै सक्दैन। तर नेपालीहरू त धेरै हात हल्लाएर त जानुभएको हो, खाली हातै जानुभएको, तर अहिले कति घरहरू जोडिसक्नुभयो, आर्थिक रूपमा दह्रो हुनुहुन्छ, व्यवसाय गर्नुभएको छ, छोराछोरीलाई ग्रामर स्कुल्स पढाउनुहुन्छ, धेरै प्रगतिशील भएको छ। त्यो उहाँहरूलाई त्यो लग्जरी थिएन जुन सेकेन्ड जेनेरेसनलाई थियो।
सेकेन्ड जेनेरेसनले अब तपाईँको सेकेन्ड जेनेरेसन आउँदै गर्दा पेरेन्ट्सको फाइनेन्सियल सपोर्ट थियो, तपाईँको बेलायतमा शिक्षा फ्री छ, युनिभर्सिटी जान पनि लोन दिन्छ, त्यसका सुविधाहरू पनि छन्। त्यसैले उहाँहरूले गुणस्तरीय शिक्षा अनि तपाईँको मल्टिनेसनल कम्पनीहरूसँग काम गर्ने, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इन्भल्भ हुने, समाजलाई पनि केही दिनुपर्छ भनेर त्यसमा लाग्ने समय पनि पाउनुभयो, त्यो लग्जरी पनि पाउनुभयो। र हामीले गरेको चाहिँ सोसियल मोबिलिटी भनेको वर्किङ क्लासबाट चाहिँ अब सिफ्ट गरेर त्यो व्हाइट कलर प्रोफेसनल्स एकाडेमियातिर लग्नुपर्छ है डायस्पोरालाई भन्ने अभियानमै टेवा पुर्याउन खोजेको हो। त्यसैले त हामी मेन्टरिङ स्किमहरू प्रोभाइड गर्छौँ, जहाँ कुनै पनि नेपाली बेलायतमा छ, कुनै पनि उमेरको, कुनै पनि ग्रेडमा भने उहाँलाई सुइटेबल हुने मेन्टर हामीले मेन्टर म्याचमेक गर्छौँ कि। जस्तै त्यसैले त्यो मार्फत पनि कति विद्यार्थीहरूलाई अक्सफोर्ड, केम्ब्रिज जस्ता युनिभर्सिटिजहरूमा पठाइएको छ, मल्टिनेसनल फर्म्सहरूमा तानिएको छ र त्यो चाहिँ निरन्तर अभियान रहने नै छ।
बिग-४ भन्नुभयो नि, त्यो संरचना, त्यो संस्था, विशेष गरी यो फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ के हो?
संसारका चारवटा लार्जेस्ट अडिट फर्मलाई बिग-४ भनिन्छ। त्यसमा पिडब्लुसी, डिलोइट, केपिएमजी, इवाई भन्ने आउँछ। त्यसमा सामान्यतया के हुन्छ भने ब्याचलर्समा जे विषय पढेको भए पनि फ्री कम्पिटिसनमा अब साइकोमेट्रिक एक्जाम्स, इन्टरभ्युजहरू दिएर ट्रेनिजहरू खोजिन्छ विश्वभरिबाट। त्यो विश्वका 127 भन्दा धेरै देशहरूमा छन् यी सबै बिग-४जहरू। अनि त्यसमा के गरिन्छ भने विद्यार्थीहरू
त्यसको केन्द्र चाहिँ बेलायत,
केन्द्र बेलायत भन्दा पनि एक्ज्याक्टली फाइनेन्सियल सर्भिसेस प्रोभाइड गर्ने त हाम्रो त सबैभन्दा जिडिपीको वान अफ the की कन्ट्रिब्युटरै फाइनेन्सियल सर्भिसेस हो।
त्यो प्रणालीको सुरुवात।
यस्ता खालका फाइनेन्सियल सर्भिसेस र कन्सल्टिङ प्रोभाइड गर्ने केन्द्र हब चाहिँ लन्डन हो। न्युयोर्क, लन्डन विश्वमै प्रख्यात छन् त्यसका लागि। बिग-४को परिचय म के भन्दै थिएँ भने बिग-४ले चाहिँ के गर्छ भने ती विभिन्न विषय पढेका मान्छेहरूलाई कम्पिटिसनमा ल्याएर आफै स्पोन्सर गरेर सिए 4 वर्षमा, 3-4 वर्षमा ट्रेनिङ कन्ट्र्याक्ट प्रोभाइड गरेर एकदम वेल ट्रेन गर्छ, चार्टर एकाउन्टेन्ट बनेर निकाल्छ। त्यसपछि तपाईँ बिग-४मै काम गर्न सक्नुभयो अथवा तपाईँ एज अ सिए लाइसेन्स लिएर तपाईँ यो एज अ फ्री होस्ट तपाईँ कुन कम्पनीमा काम गर्ने त्यसले चाहिँ तपाईँलाई बाटो खुलाइदिन्छ।
त्यसमा तपाईँ त्यसको ट्रेन्ड पनि हुनुभयो र अहिले काम पनि त्यहीँ गर्नुहुन्छ।
म पिडब्ल्युसीबाट क्वालिफाइड भइसकेपछि म अडिटमा क्वालिफाइड भएँ। त्यसपछि मैले फाइनेन्स भनेको मर्जर्स एन्ड एक्विजिसन्समा म सिफ्ट भयो। इन्टरपाथ एडभाइजरी भन्ने अर्को मल्टिनेसनल फर्म छ, हुन त त्यो पनि बिग-४को केपिएमजी भन्ने कम्पनीबाटै फुटेर बनेको कम्पनी हो। त्यसमा चाहिँ म अहिले मर्जर्स एन्ड एक्विजिसन एडभाइजरी भनेको कम्पनीहरू खरिद बिक्री गर्ने, त्यो ट्रान्ज्याक्सन्समा एडभाइस गर्ने र कम्पनीहरू चाहिँ हाम्रो कम्पनीले चाहिँ कम्तीमा पनि नेपाली 10 अरबभन्दा मुनिको ट्रान्ज्याक्सन गर्यो भने चाहिँ फिजमा पर्ता पर्दैन। 10 अरबदेखि माथि तपाईँको 10 खरब 100 खरबसम्म पनि जान सक्यो, तर मिनिमम ट्रान्ज्याक्सन पनि 10 अरबको हुन्छ। त्यसमा चाहिँ टिमहरू काम गर्छौँ, म त्यही ट्रान्ज्याक्सन टिमहरूमा काम गर्छु। जस्तै कुनै 2जना 3जना भएर 10 15 50 अरबका कम्पनीजहरू बेच्ने काम गरिन्छ। त्यो भनेको चाहिँ बायर्सहरू खोज्ने, नेगोसिएसन्स गर्ने, फाइनेन्स भ्यालुएसन गर्ने, फाइनेन्सियल मोडलिङ गर्ने, कसरी त्यो कम्पनीलाई वर्ल्डको कुनै पनि कम्पनीले किन एक्वायर गर्ने भन्ने न्यारेटिभ बनाउने, मेटेरियल्सहरू बनाउने र त्यो नेगोसिएसन गरेर त्यो ट्रान्ज्याक्सन एक्जिक्युट गर्ने। त्यो 6 महिनादेखि 1 वर्षसम्म लाग्छ त्यो प्रक्रिया। जस्तो अहिले पनि बोल्दै गर्दा म 3टा लाइभ प्रोजेक्टमा काम गरिरहेको छु। एउटा टेक्नोलोजी कम्पनी बेच्दैछु, एउटा ल फर्म्स बेच्दैछु। कन्फिडेन्सियल छ, नाम भन्न मिल्दैन किनभने ट्रान्ज्याक्सन भइसकेको छैन। तर त्यो त्यसरी उ गर्छ र त्यो एकदम इन्टेन्स काम हो। तपाईँको 15-16 घन्टादेखि लिएर धेरै रातहरू अनिन्द्रा पनि जान्छन् जब ट्रान्ज्याक्सनको पिक हुन्छ। त्यो त्यस्तो छ, किनभने कुनै पनि कुराले भ्यालुएसनमा इम्प्याक्ट पार्न सक्छ। आज 50 अरबमा बिक्ने कम्पनी भोलि कुनै न्युज आएर तपाईँको 100 अरब पनि हुनसक्छ, कम्पनी नबिक्न पनि सक्छ।
नेपालमा सिए पढेर जानेहरू पनि विश्व स्तरमा एकदमै बिकाउ जनशक्तिका रूपमा मानिन्छन्।
हजुर।
एकताका त तपाईँको दिल्लीको लक्ष्मीनगर भनेको एकै समयमा 10,000 भन्दा बढी नेपालीहरू त्यहाँ सिए पढ्थे, असाध्यै टपमध्ये मानिन्छ। बेलायतमा परम्परागत रूपमा त्यो सिएलाई एसिसिए भनिँदो रहेछ, पिडब्लुसिए पनि भनिन्छ। यिनीहरू चाहिँ के हुन्?
अब सिए पिडब्लुसीले आइसिएडब्लु गर्छ। अब यी एक्जाम बोर्डहरू हुन्। जस्तै नेपालमा आइक्यान हुन्छ, किनभने आइक्यान भनेको बोर्ड हो सिएको। इन्डियामा आइसिआई हुन्छ, बेलायतमा कि एसिसिए हुन्छ कि आइसिएडब्लु हुन्छ। आइसिएडब्लु भनेको चाहिँ बेलायतको ट्रेडिसनल बोर्ड हो। अब विभिन्न ठाउँमा विभिन्न कुराहरू काम लाग्छन्, तर लगभग यिनीहरू इक्विभ्यालेन्ट नै हुन्। तर सर्टेन फर्म्सहरूले अब जस्तै थोरै फरक चाहिँ हुनसक्छ, तर अल्टिमेटली लङ टर्ममा सोच्दाखेरि चाहिँ यी विभिन्न नामहरू हुन्, आफ्ना एक्जाम बोर्डहरू हुन्, त्यसले त्यति धेरै फरक चाहिँ पर्दैन। तर जस्तै एसिए चाहिँ ब्याचलर्स गरेपछि गरिन्छ सामान्यतया, एसिसिए 12 पछि गरिन्छ। त्यो गरिन्छ भन्दामा त्यसको तौल कम हुन्छ भनेको होइन, त्यो सिलेबसै त्यही अनुसार स्ट्रक्चर गरिएको हुन्छ, त्यो धेरै वर्ष लाग्न सक्छ। मैले 3.5 वर्षमा सिए सकिसकेको थिएँ, किनभने मेरो चाहिँ ब्याचलर पछि थियो, त्यो चाहिँ इन्टेन्स पिरियडमा। अब 12 पछि गरेको भए त्यो प्रोग्राम स्ट्रक्चर 5 वर्षको पनि हुन सक्थ्यो।
अहिले तपाईँ सामान्यतया कुनै पनि अर्को देशमा गयो भने 5 देखि 10 वर्षमा अर्को देशको स्थायी आवास मात्रै होइन, राहदानी नै अथवा नागरिकता नै अर्को लिने प्रक्रियामा प्रारम्भ हुन्छ।
हजुर
तपाईँ त्यहाँ दोस्रो पुस्तामा हुनुभयो, त्यही पनि नेपाली पासपोर्ट बोकिरहनु भएको छ। यसको अर्थ के हो?
हजुर, यसको अर्थ म 8 कक्षासम्म नेपाली पढेको हो, त्यसैले त्यही सिलसिलामा इच्छा कविता पढ्न पनि भ्याइहालेँ। सनातनी पूर्वेली दर्शनमा हुर्किएको मान्छे, हाम्रो आफ्नै खालको राष्ट्रप्रेम छ। अब बच्चैदेखि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने खालको भाष्यबाट हुर्किएको, त्यसैले सेन्टिमेन्टलले पनि आफ्नो नेपाली नागरिकता छोडिहाल्नलाई चाहिँ धेरै गाह्रो छ। पहिलो कारण सेन्टिमेन्टल कुरा भयो। दोस्रो कुरा I think देशलाई नै केही योगदान गर्नुपर्छ र विदेशको नागरिकता लियो भने धेरै बाटाहरू बन्द हुन्छन्। तपाईँको चाहिँ सरकारी विभिन्न सरकारी निकायमा काम गर्नुपर्ने हुनसक्छ, त्यसैले त्यो चाहिँ खुल्ला राख्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसका दुईटा बाटा हुन्, कि त नेपालका राहदानी बोक्यो भने धेरै बाटो बन्द हुन्छ विदेश बस्नेलाई भन्ने छन् धेरैले त, किनभने तपाईँलाई यति सकस हुन्छ विश्वभरि यात्रा गर्न, भिसाको प्रावधानदेखि लिएर अमेरिका, बेलायत र धेरै देशहरूमा निश्चित जागिरका लागि त त्यही देशको नागरिक हुनैपर्ने प्रावधान हुन्छ।
हजुर
त्यसैले बाटो नेपालका लागि बन्द हुन्छन् यहाँको नागरिकता त्यागो भने, तर फेरि संसारको बाटो खुल्छ यहाँको नागरिकता त्यागो भने।
अब घरकै ढोका बन्द गरेर बाहिरका ढोकाहरू खुल्दै जान्छन् त्यस्तो पनि होइन। नेपाली नागरिकता भएर जागिर खान नपाइने विदेशमा होइन, कुनै कुनै सेक्युरिटी रिलेटेड, सुरक्षा रिलेटेड छन् भने त तपाईँको हुनसक्छ, नत्र फाइनेन्स जस्तो हेल्थ जस्ता विषयहरूमा चाहिँ कहिले पनि कतै पनि मैले सुनेको छैन नागरिकताका कारणले चाहिँ रोकिन्छ भनेर। तर तपाईँले भनेको के कुरा चाहिँ सत्य हो भने मलाई चाहिँ एकदम इन्कन्भिनियन्ट भएको छ ट्राभल गर्नको लागि। मैले अझ पनि जब 16 वर्ष भयो बेलायत बसेको, अझ पनि युरोप जान भिजा लगाउनुपर्छ। त्यो बेलायती पासपोर्ट हुन्थ्यो भने त म हरेक विकेन्ड बाहिर पनि जान सक्थेँ यताउति। त्यसैले त्यो इन्कन्भिनियन्सेसहरू चाहिँ छन्, तर वेट आउटवेट गर्दाखेरि नेपाली नागरिकता त कुनै पनि हालतमा छोड्ने खालको त्यो त मेरो धारणै छैन। त्यो त देशको लागि कुनै पनि खालको वंशजको नागरिकता, त्यही माथि अङ्गीकृत नागरिकता पनि होइन नि त, वंशजको नागरिकता कसरी छोड्न सकिन्छ?
तपाईँले एउटा प्रसङ्गवश कस्तो मार्मिक कुरा गर्नुभयो, घरको ढोका बन्द गरेर जगतको ढोका त खोल्नु छैन नि त।
छैन।
मूल प्रश्न भनेको आफ्नो घरको ढोका हो।
हजुर
तपाईँका 100वटा ढोकाहरू खुलुन्, तर आफ्नो घरको ढोका बन्द भयो भने त्यसको मूल्यमा तपाईँले त्यसलाई शोधभर्ना गर्न सक्नुहुन्न, चाहनुहुन्न।
हजुर, हो, चाहदिनँ। अब विदेशमा म धेरै लामै समय बसेँ, जीवनको धेरै समय टिनेज लाइफ मैले पुरै उता बिताएँ। अझ पनि मलाई घर बसे जस्तो हुँदैन विदेशमा। त्यो हामी जहिले पनि फिल मामा घर बसे जस्तो अथवा आफ्नो घर नआएर सेकेन्ड हाउस आए जस्तो अथवा कता कता हराए जस्तो वंशज नभएको भावना चाहिँ त्यो जहिले पनि थाहा हुन्छ ब्याक अफ the mind. त्यसैले घर मिस हुन्छ। अनि अस्ति म सुदूरपश्चिम पनि गएँ अधिवेशनको सिलसिलामा, तपाईँको उता कर्णाली प्रदेश पनि गएँ। अनि विदेशमा बस्नेलाई चाहिँ साँच्चीकै देशको माटो बसाउँछ, त्यसैले यता आइरहन मन पनि लागिरहेको छ कि।
मैले अघि पनि जोडेको थिएँ, व्यावसायिक प्राज्ञिक रूपमा एउटा उचाइ हासिल गरेको, अझ यो विशेष गरी अडिटका विषयमा अनि फाइनेन्सका विषयमा थाहा पाउनेले यो बिग-४ इन्स्टिट्युसनका विषयमा थाहा पाउँछन्। मलाई लन्डनमा डुलाउँदाखेरि पनि त्यहाँ बताउनु भएको थियो, त्यहीसँग सम्बन्धितहरूले यो बिग-४सँग सम्बन्धित यो बिल्डिङ हो, यसले यो यो काम गर्छ संसारभरिका यतिवटा देशमा भनेर चर्चा गरेका कारणले मैले यसलाई गिजोलेको।
हजुर हजुर हजुर
म सुन्दाखेरि र यसका विषयमा मर्मज्ञले कस्तो केटाकेटीको प्रश्न सोधिरह होला भन्न पनि सक्नुहोला, मैले र म जस्ता थुप्रैका लागि सोध्ने हो नि त प्रश्न त।
हजुर हजुर।
तर त्यसका बावजुद पनि मैले सुरुमै सोधेको प्रश्न नि, त्यसले के अतृप्ति हुने हो? त्यसैले तपाईँलाई राजनीतिको चस्का पस्ने र चस्का मात्रै पस्ने होइन, अब तपाईँ सक्रिय रूपमै राजनीति गर्न आउनुभएको।
राजनीति किन गर्ने भन्ने कुरा चाहिँ त्यो प्रोफेसनल एक्सपिरियन्स र शिक्षासँग चाहिँ मेरो रिलेटेड छैन। यो पनि होइन कि म जस्ता विद्वान त हरेक चोक चोकमा छन्, त्यहाँ नेपाली नै घरमा पनि छन् सेकेन्ड जेनेरेसनमा, यस्तो पनि होइन। इच्छा शक्ति चाहिँ के हो भने देशको लागि केही गर्ने हो, केही परिवर्तन ल्याउने हो भने राजनीति बाहेक अरू कुनै विकल्प छैन। यो त सत्यता त त्यही नै हो। र यो अनुभव कसरी आयो भन्दा सामाजिक सेवा गरेर आयो। समाजसेवा गरेँ मैले गन्ने भने 1500 2000 व्यक्तिलाई व्यक्तिगत रूपमा सहयोग गरेको छु होला, तर पोलिटिक्सबाट त करोडौँलाई सहयोग गर्न सकिन्थ्यो होला नि।
त्यसैले यो एकाडेमिक प्रोफेसनल ब्याकग्राउन्डले रिस्पेक्ट कमान्ड गर्न, सङ्गठन, टिम बिल्डिङ गर्न चाहिँ सहयोग गर्छ, तर भावनाले डोहोऱ्याउने हो घरसम्म, नेपालसम्म त के गरौँ भन्ने।
तपाईँले रासोपामा लागेर जस्तो कुनै न कुनै रूपमा त लागिसक्नु भएको छ, त्यो विषयगत समितिमा त हुनुहुन्छ, तर अब अहिले त्यो मुद्रा र पुँजी बजार विभाग सदस्य त यो भर्खरै बन्दै गरेका कारणले धेरै त्यसमा देखिने गरी काम भएको छैन।
हजुर,
तर केन्द्रीय सदस्यका रूपमा चाहिँ तपाईँले त तपाईँको त्यो काम पनि छोड्नु पर्ला, पूर्णकालीन रूपमा यहीँ बस्नु पर्ला। त्यसैले तपाईँको व्यावसायिकतामा भुत्ते लाग्छ अनि यतापट्टिको राजनीतिको रस पस्छ, राजनीति कति विकृत हुन्छ, राजनीति विकृत होइन कि राजनीतिमा लाग्नेहरू यति विकृत हुन्छन् कि त्यस पछाडि आफू आफै बन्नबाट बिलाउँछन्, हराउँछन्।
हजुर, अब यस्तो छ, यो कुरा सत्य हो। मिनिमम वेजेस भएको देशहरूमा जहाँ लागु हुन्छ मिनिमम वेज, त्यहाँ समयको धेरै महत्त्वपूर्ण हुन्छ। बेलायत त भाडामा चाहिँ पनि 14 पोइन्ट पाउने ठाउँ हो, होइन? अब वहाँबाट यहाँ किन आउने र सिसिएम बनेपछि ती बनिहाल्यो भने के गर्ने, छोड्ने कि नछोड्ने भन्ने नै हो तपाईँको प्रश्नको आशय। त्यो चाहिँ पार्टीले कस्तो भूमिका दिन्छ भन्ने हो। मलाई के लाग्छ भने पार्टीको बाचापत्रको टप 5 प्राथमिकतामा प्रवासी नेपालीलाई digital democracy through political rights दिने भन्ने कुरा गरिएको छ, जुन अहिले पनि मैले छोएको थिएँ। त्यो कुराले अब धेरै ठुलो हल्लीचल्ली, धेरै खालको परिवर्तन चाहिँ I think डायस्पोरामा हुनेवाला छ। अहिलेसम्म किन सरकारको विषय छैन भने प्रवास कमिटी, सम्पर्क समिति कुनै पनि पार्टीको हकमा त्यसले त्यति धेरै भूमिका निर्वाह गर्न पाएको छैन। कहिलेकाहीँ चुनावमा फन्डरेजिङमा भूमिका हुन्छ, नत्र भने उसले न पार्टीको नीति नियम, न कुनै प्रोग्राम अथवा कुनै संविधान कसैमा डिरेक्टली त्यति धेरै इन्फ्लुएन्स गर्न पाएको देखिएको छैन। जब पोलिटिकल राइट्स आउँछ तब त त्यो आफैमा एउटा भोट ब्याङ्क हो, त्यो एउटा पोलिटिकल फोर्स हो र एज सुन एज पार्टीको नीति नियमलाई प्रभाव पार्न सकिन्छ भनेपछि त्यहाँको एकाडेमिक र प्रोफेसनल कम्युनिटी चाहिँ एकदम छिटो पोलिटिकल्ली एक्टिभ हुने देखिन्छ र त्यसलाई कसले क्यापिटलाइज गर्ने, अब त्यो दौड हरेक पोलिटिकल पार्टीमा हुनेछ। त्यहाँ त म जस्ता त म त एउटा रिप्रेजेन्टेटिभ मात्र हो, म जस्तो इच्छा शक्ति भएका नेपाली पासपोर्ट लिएर मल्टिनेसनल्समा काम गर्ने मान्छेहरू त हजारौँ लाखौँ सङ्ख्यामा छन् विदेशमा। त्योलाई क्यापिटलाइज गर्न केही केन्द्रीय सदस्यहरू प्रवासमा साँच्चीकै चाहिन्छन् पनि। पार्टीलाई त्यस्तो लाग्छ भने प्रवासमै बसेर पनि मैले त्यो अभियान चलाउन सक्छु। यदि मेरो भूमिका नेपालमै बढी सान्दर्भिक जस्तो लाग्छ पार्टीलाई भने त्यो निर्णय पनि स्वीकार्य छ, किनभने लेनोभो ल्यापटप चलाएर विदेशीको लागि जागिर खाएको त 10 वर्ष भइसक्यो, अब त्यो त पुग्यो नि त, अब त देशकै लागि केही गर्ने पालो हो।
नागरिकताको विषयमा अहिलेको हुन त संविधानमै पनि अथवा तत्सम्बन्धी ऐन कानुनहरूमा नागरिकताको प्रावधानमा करिब करिब स्पष्टता छ, तर त्यो व्यावहारिक छैन भनिन्छ। एनआरएनए नागरिकता त्यो खालि कागजको खोस्टो मात्रै हो, त्यसले राजनैतिक र विशिष्टीकृत अधिकार बाहेक अरू सांस्कृतिक, सामाजिक, आर्थिक सबै अधिकार पाउने भनेर भनेको छ नि, राजनैतिक र प्रशासनिक अधिकार बाहेक। तर त्यो चाहिँ निष्प्रभावी जस्तो भयो भनेर भनेको छ। एक प्रकारले बनाए पनि तर निश्चित जग्गाको हदबन्दी तोक्नेदेखि लिएर त्यसको त्यो प्रभावकारिता भएन भनिएको छ। तपाईँले त्यहाँबाट हेर्दाखेरि हुन त तपाईँका लागि त त्यो नागरिकताको समस्या होइन, तर प्रवासमा बस्ने लाखौँका लागि त्यही कारणले रासोपालाई भोट दिए, दिन अपिल गरे, बुवा आमालाई समेत पैसा पठाउँछु र पठाउँदिनँ भन्ने मानक नै त्यही बन्यो र रासोपाले जितो पनि, तर अहिले निराश भएको पाउँछु म।
त्यस विषयमा चाहिँ के छ भने एकचोटिको नेपाली सधैँको नेपाली भन्ने कुरामा म विश्वास गर्छु र म नागरिकता, वंशजको नागरिकता छ भने त्यो निरन्तरता पनि स्वीकार्य हुनुपर्छ भन्ने पक्षमा पनि छु। तपाईँले सम्बोधन गरेको अस्तिको ड्राफ्ट हो त्यो, तर के बुझ्नु पऱ्यो भने त्यो त मसौदा नै छ, अझ पनि छलफल हुँदैछ। त्यसमा मैले भर्खरै हल्का टिप्पणी गर्न चाहिँ चाहन्न, त्यसमा त धेरै रिसर्च हुनुपर्ने छ। अब भौगोलिक हिसाबले पनि कुन कुन देशलाई छुट्याउने, कसलाई नछुट्याउने, वंशजको नागरिकतालाई के गर्ने, अङ्गीकृतलाई के गर्ने भन्ने छ। मेरो स्पष्ट धारणा चाहिँ एकचोटिको नेपाली सधैँको नेपाली भन्ने नै हो र मलाई एकदम म कन्फिडेन्ट छु कि राजसभाले पनि राम्रै निर्णय गर्छ र अहिले त ड्राफ्टमै छ, ड्राफ्टमा भएका कुराहरूमा टिप्पणी गरेर धेरै अर्थ चाहिँ राख्दैन, तर म पनि त्यसमा सक्रिय रूपमा लाग्नेछु त्यो कमिटीमा।
त्यसको भुक्तभोगी स्वयं पार्टीको सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ। अधिकांश त लामो समय बाहिर बसेर कतिपयले नेपाली नागरिकता त्यागेर अर्को देशको नागरिकता लिएर फेरि राजनीति गर्न आउनु भएकोले उहाँहरू जस्तो त्यो खुट्टा त त्यसलाई दुख्छ जसले जुत्ता लगाएको छ भने जस्तो उहाँहरूले थाहा पाउनु पर्ने हो। तर त्यो संवेदनशीलता देखिएन भन्छन् क्या। मैले भर्खर अमेरिकाबाट फर्केर आउँदैछु, त्यहाँ पनि त्यस्तै कुरा गर्छन्। बा त्यसको चाहिँ अतिरञ्जना र अफवाह र गलत सन्देश प्रवाह भयो यो मसौदाकै हकमा पनि त्यस्तो कुरा गर्छन्, अस्पष्ट भयो आफै पार्टी भन्छन्।
यस्तो छ, अब त्यस विषयमा सिर्जनात्मक आलोचना त सबैले गर्नुपर्छ, तर ड्राफ्टलाई नै त्यति कठोर रूपमा पनि आलोचना गरिहाल्न आवश्यक हुँदैन। त्यो ड्राफ्ट चाहिँ जहिले पनि कठोर तपाईँको चाहिँ टाइटबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ। त्यो कुरा नबुझिएर कठोर बन्न खोजेर होइन कि केही छुटेका नबुझेका, किनभने कुरा राष्ट्रियताको नागरिकता दिने मात्र कुराहरू छैन, धेरै कुराहरू मिलाउनु पर्ने छ, सोच्नुपर्ने छ नि त। त्यसैले अब यो चाहिँ फाइनल भर्जनमा आएपछि त्यति बेला पनि चित्त बुझेन भने त्यसपछिको छलफलको विषय हुन्छ। अनि त्यसमा हामी फेरि बसेर तपाईँले फेरि च्यालेन्ज गर्न सक्नुभयो र त्यति बेला मैले डिफेन्ड गर्नुपर्ने हुन्छ। अब ड्राफ्टलाई त कसरी डिफेन्ड गर्ने, ड्राफ्ट त अब विभिन्न तरिकाले आएका हुन्छन्।
विश्वका कति देशका, विशेष गरी बेलायतका कति विश्वविद्यालयका आबद्ध छन् मर्जिङ नेप्सक्समा?
मर्जिङ नेप्सक्सको म थोरै थोरै भूमिका पनि बाँच्छु। के छ भने 2018मा भर्खरै मैले युनिभर्सिटी पढेर सक्दा त्यति बेला मैले म्यान्चेस्टर युनिभर्सिटीको एउटा नेपाली सोसाइटी खोलेको थिएँ। अनि मैले के रियलाइज गरेँ भने यति धेरै नेपाली विद्यार्थीहरू छन्, हरेक युनिभर्सिटीमा 20 जनादेखि 1000 जनासम्म युनिभर्सिटी हेरेर नेपाली विद्यार्थीहरू पढ्ने गर्छन्। बेलायतमा लगभग हायर एजुकेसन इन्स्टिच्युट त धेरै छन्, तर 110वटा जति प्रमुख युनिभर्सिटीहरू छन्। अनि हामीहरूले के गरियो भने हाम्रो मेन एजेन्डा सामाजिक गतिशीलता हो भनेको त्यही वर्किङ क्लास पेरेन्ट्सले कहिलेकाहीँ त्यसपछिको पुस्तालाई गाइड गर्न भाषाका कारणले अनुभव अर्कै डिरेक्सनमा हुने भएको हुनाले यो एकाडेमिक प्रोफेसनल सर्कलमा चाहिँ थोरै गाह्रो हुन्छ कि भनेर त्यसैमा टेवा पुर्याउनलाई हातेमालो गर्ने सामाजिक गतिशीलताको विषय हो। त्यसको लागि चाहिँ हामी बेलायतको 110वटा युनिभर्सिटीमा गएर त्यहाँ एम्बेसडर्सहरू मर्जिङ नेप्सक्सको नियुक्ति गरेर अनि अहिले विभिन्न कार्यक्रमहरू गर्ने, मेन्टरिङ स्किम, पत्रिकाहरू निकाल्ने, म्यागजिन्सहरू, नेटवर्किङ इभेन्टहरू गर्ने, इन्टर युनिभर्सिटी कम्पिटिसनहरू गर्ने गर्छौँ। अहिले पनि सक्रिय रूपमा बेलायतका 100भन्दा बढी युनिभर्सिटी आबद्ध हुनुहुन्छ यसमा।
त्यसले गर्ने मूलभूत गतिविधि तपाईँले यो सृजनात्मक र प्रकाशकीय काम भयो, परोपकारमा चाहिँ के के गर्छ?
परोपकारमा चाहिँ त्यही हामीले हेल्पलाइन चलाइरहेका छौँ। कुनै पनि अन्तर्राष्ट्रिय विद्यार्थीलाई कुनै पनि समस्या पर्यो, बेलायतमा विभिन्न खालका समस्या पर्छन्। तपाईँलाई ल्यान्डलर्डले कहिलेकाहीँ बाहिर निकालिदिएला, तपाईँ हस्पिटलमा जानुभयो, तपाईँको नेक्स्ट अफ किन छैन, आफ्नो मान्छे कोही छैन, कसैको डेथ भयो, कसलाई भन्ने केही थाहा छैन। युनिभर्सिटीले धेरै अन्याय गर्छन् विद्यार्थीहरूलाई, तपाईँको केही सामान्य कारणले तपाईँको भिजा थुत्दिने त्यस्तो गर्छन्। उनीहरूको आवाज हामी युनिभर्सिटीमा अपिल गर्दा कसैलाई लिएर जान पाइन्छ। कुनै पनि नेपाली विद्यार्थीलाई अन्याय भयो भने उनीहरूले आफ्नो तर्फबाट कसैलाई लिएर जान पाइन्छ र त्यो मर्जिङ नेप्सक चाहिँ उहाँहरूको आवाज भइदिएर गए जान्छ। किनभने हामीसँग त्यस विषयको सबै कन्टेक्स्ट भएकाले कतिलाई जेलबाट छुट्याएका छौँ, कहिलेकाहीँ लासका बाकस पठाउन हेल्प गरेका छौँ, कहिलेकाहीँ दुर्व्यसनमा परेका विद्यार्थीहरूलाई पनि घरसम्म ल्याएका छौँ डोराएर।
तपाईँले भर्खरको अनुभव पनि सुनाउँदै हुनुहुन्थ्यो, आउँदा आउँदैको व्यक्तिगत गोपनीयतालाई ख्याल गर्दै कस्तो घटना भएको थियो?
एक महिना अगाडि थाहा भयो दुईजना भाइहरू चाहिँ ड्रग्समा लागु पदार्थ दुर्व्यसनीमा पर्नुभएछ अनि उहाँहरू परिवारबाट पनि आउट अफ कन्ट्याक्ट हुनुभएछ।
हुन चाहनुभयो,
हुन चाहनुभएछ। समस्या के भयो भने हुन चाहनुभएछ। अब हराएको मान्छे भेटिन्छ, लुकेको मान्छेलाई चाहिँ भेटाउन धेरै गाह्रो भयो हामीहरूलाई। तर उहाँहरू एउटा अप्टन पार्क भन्ने ठाउँमा उहाँहरू त्यतै बस्नुहुँदो रहेछ। त्यहाँ चाहिँ फेरि धेरै नै ड्रग्सको कारोबार पनि हुन्छ। धेरै राम्रो परिवारबाट धेरै ज्ञानी भाइहरू राइट एम्बिसन्स राइट रिजन्सबाट आउनुभएको, तर कता कता अल्मलिनु भएछ त्यही यात्रामा। अनि उहाँहरूलाई खोजेर फकाएर एयरपोर्टसम्म हामीले लग्यौँ। एकजनालाई चाहिँ नेपाल पठायौँ, त्यसपछि उहाँलाई सुधार केन्द्रै लान उचित भएर उहाँ अहिले सुधार केन्द्रमा हुनुहुन्छ। तर एकजना भाइ चाहिँ फेरि त्यहीँ एयरपोर्टमा पनि अल्मलिएर प्लेन छुटाउनु भएछ। अनि त्यसपछि चाहिँ उहाँलाई अब त्यो चाहिँ उहाँलाई थाहा छ, उहाँले भनेअनुसार उहाँ अल्मलिनु भयो, के भयो, अब अल्मलिनै चाहेरै हुनसक्छ।
त्यो पनि अल्मलिन चाहेर होला।
उहाँलाई फकाएर घर ल्याएर 3 दिन घर राखेर अनि मसँगै आफ्नै प्लेनमा ल्याएर काठमाडौँ ल्याएर उहाँलाई छोडेँ। अहिले फेरि उहाँ चाहिँ परिवारमै खुसी साथ फेरि ब्याक टु अब म लोकसेवा गर्छु, फरेस्ट्री पढ्छु भन्नुभएको छ। उहाँलाई शुभकामना छ, राम्रै पनि होला। तर समस्या के छ भने बेलायतमा चाहिँ 18 कटेको व्यक्ति कोही ड्रग्स खान चाहन्छ, युनिभर्सिटी जान चाहन्न, अभिभावकसँग सम्पर्कमा आउन चाहन्न भने उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। सरकारले केही गर्दैन, एम्बेसीसँग पनि स्रोत हुँदैन, गर्न पनि खासै धेरै केही मिल्दैन, कन्सल्टेन्सीले पनि वास्तवमा पठाइसक्यो, उसले पनि गर्न केही मिल्दैन, युनिभर्सिटीले भिजा क्यान्सल मात्र गरिदिने हो, ऊ बाटोमा सुत्न पाउँछ यदि चाहन्छ भने। त्यसैले धेरै गाह्रो छ क्या त्यस विषयमा पनि। र म यही मार्फत पनि के भन्न चाहन्छु भने अभिभावकहरूलाई यदि विद्यार्थीहरू आउट अफ टच हुनुभएको छ र तपाईँहरूलाई कतै ड्रग्समा पर्नुभएको छ र घर फिर्ता गर्नुपर्ने खालको छ भने हामीहरूले के सहयोग गर्न सक्छौँ, पुरै हाम्रो स्रोत साधन र समय चाहिँ हामीले खर्चिनेछौँ त्यसमा।
त्यो कुलतमा लाग्नुका पछाडि त बाध्यता हुने रहेछ नि त।
हजुर
यता ब्याजको ऋण हुन्छ होइन, अनि सँगसँगै त्यो ब्याज तिरोस् भन्ने मात्रै होइन, यो त बेलायत पुगो छोरो अथवा छोरी भन्ने हुन्छ।
हजुर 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 हजुर
त्यहाँको शिक्षाका लागि मासिक रूपमा बुझाउनु पर्ने शुल्क हेर्नुहोस्, त्यस पश्चात तपाईँको यहाँको औसतभन्दा राम्रो परिवारको मान्छे बेलायत जाने हो होइन, यहाँ त उसले काम गर्ने त परै जाओस्, उसको त पकेट खर्चै प्रशस्त हुन्छ, त्यहाँ ऊ यति घोटिएर काम गर्नुपर्छ र त्यो पनि तपाईँले त्यो 15-20 पाउन्ड भने पनि त्यो भनेको अपर्याप्त हो।
हजुर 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 हजुर
हप्तामा तपाईँको 20-25 घन्टाभन्दा काम गर्न पाउँदैन।
हजुर हजुर
उसलाई त्यो घर धान्ने भन्न खोजेको त्यो 4-5 जना मिलेर एउटा फ्ल्याटमा बस्यो भने पनि ऊ खर्च धान्न र विश्वविद्यालयको फी तिर्नै उसलाई सकस पर्छ भने नेपाल कसरी पठाउनु?
हजुर
अनि त्यो यस्तो तपाईँको चक्रव्यूहको अभिमन्यु जस्तो हुन्छ, त्यस पछाडि ऊ त्यस्तै पार्कमा पुग्छ।
त्यही नै हो, ठ्याक्कै त्यसको श्रृङ्खला नै त्यही हो। त्यसैले म यहाँबाट पनि के भन्न चाहन्छु भने धेरै लामो समयबिच हामी थकित छौँ, हामीसँग स्रोत नभएर, किनभने हामी त हाम्रो काम गर्दै सहयोग गर्दै गर्ने हो। यति ठुलो इन्टेन्सली समस्या परेको छ कि कुनै युनिभर्सिटीमा हजारजना विद्यार्थी हुनुहुन्छ, कसरी हुनुहुन्छ? तपाईँको एउटै कन्सल्टेन्सीले 300-400 जना विद्यार्थी एउटै युनिभर्सिटीमा पठाइरहेको छ। त्यसैले एकदम धेरै क्यास काउको रूपमा मिसयुज भएको छ विद्यार्थीहरूको। तपाईँको विद्यार्थीलाई साँच्चीकै पनि कुन युनिभर्सिटीमा कुन कोर्स पढ्दैछु भन्ने नै थाहा छैन कति विद्यार्थीलाई। अनि त्यस्तो किन भइरहेको छ भने युनिभर्सिटीहरूले बेलायतमा एन्ट्री रिक्वायरमेन्ट्स धेरै सजिलो बनाएको छ। बेलायत किन आउने भन्दा अस्ट्रेलियाको भिजा नलाएर आउने जस्तो भाष्य भएको छ, होइन? सबैको हकमा चाहिँ होइन, टप युनिभर्सिटिज रसल ग्रुप युनिभर्सिटिजमा आउने पनि हुनुहुन्छ, पढ्नु भएको छ, राम्रो गर्नुभएको छ, तर मैले अरू 95% पपुलेसनको कुरा गर्दैछु। त्यसैले चाहिँ एन्ट्री रिक्वायरमेन्ट्स कमजोर एकदम थोरै त्यसलाई तल ल्याएर युके आउने धेरै सहज गराएर एन्ट्री रेडिनेस भनेको विद्यार्थी तयार छ कि छैन त्यो चासोको विषय छैन। विद्यार्थी तयारै नभएको विद्यार्थीलाई जबरजस्ती तपाईँको चाहिँ ल्याएर सफिसियन्ट इन्फर्मेसन कन्सल्टेन्सीले पनि नदिने फेरि, किनभने त्यो त व्यापार हो नि त। त्यसैले त्यो समस्या परेको छ। त्यसैले बेलायत आउन अगाडि एकचोटि फेरि पुनर्विचार गरिदिनु होला भन्न म चाहन्छु। कुन कोर्स पढ्ने, कहाँ पढ्ने भन्ने कुराले नि धेरै अर्थ राख्छ। सबै युनिभर्सिटी समान हुँदैनन्। बेलायतका अन्तिम 60-70वटा युनिभर्सिटीभन्दा काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी चाहिँ धेरै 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 एडभान्स छन् जस्तो मलाई लाग्छ। त्यसैले यहीँ पनि अवसर हुनसक्छ, मास्टर्समा आउँदा पनि हुन्छ। 18-19 वर्षको कलिला भाइ बहिनीहरूलाई चाहिँ, किशोरहरूलाई चाहिँ त्यत्तिकै नधकेलिदिनु होला, यसले ठुलो मानसिक तनाव ल्याउनेवाला छ।
किशोरहरू, किशोरीहरू,
त्यो हामीले देखिरहेका छौँ। सुसाइडल केसेसहरू भएको छ, होइन, शोषण भएको छ विद्यार्थीहरूको। त्यसैले पार्कहरूमा सुतिरहेका छन्, भनेका छैनन् घर, गुरुद्वारमा खाना खान्छन्, भन्दैनन् घर। त्यसैले ठुलो मानसिक तनावमा विद्यार्थीहरू छन्। बरु तपाईँहरूलाई सफिसियन्ट इन्फर्मेसन चाहिन्छ भने हामीसँग सम्पर्क गर्नु। हामीहरू चाहिँ नन प्रफिट अर्गनाइजेसन छौँ, हामीले यसबाट लिनुपर्ने केही छैन। तपाईँहरूलाई चाहिने हामीले इन्फर्मेसन दिनेछौँ।
तपाईँ बिचमा त नेपाल आउनुभयो होला, तर नेपाल छोडेर जाँदाखेरि एउटा किशोर, त्यो पनि भर्खरको प्रारम्भिक जेनजी हुनुहुन्थ्यो होइन, 14 वर्षको, र अहिले यो 8 वर्ष के अरे यो 16 वर्षमा नेपालमा के रूपान्तरण आएछ भौतिक पूर्वाधारमा, चेतनामा, मान्छेको मनोविज्ञानमा, डिजिटल लोकतन्त्रमा के भयो के भएन?
हजुर हजुर। I think केही इम्प्रुभमेन्ट्सहरू भए। डिजिटल रेभोल्युसन चाहिँ सजिलो पनि छ। उता आइफोन 18 आएको भोलिपल्ट यता पनि आउँछ, त्यो डिजिटल कुरा भयो हो। अभियसली इन्फ्रास्ट्रक्चर्सहरू, नेटवर्क्सहरू पर पर तपाईँको सुदूरतिर पुगेका छैनन्। टेक्नोलोजिकल्ली एडभान्स छ। जस्तै हामीहरूले उहाँ नेटफ्लिक्स, एमाजोन प्राइम हेर्छौँ, यता पनि हेर्ने चलन आइसक्यो। भनेको सोसियल मिडिया पनि यति हाबी छ कि I think equal एमाउन्टमा एक्सेस छ मिडियाको चाहिँ। I think यताका पनि पछाडि परेको जस्तो मलाई लाग्दैन। अझ मैले केही भाइ बहिनीहरूलाई भेटेको 10 कक्षा 12 कक्षा पढ्नेहरूलाई सामान्य नेपाली लेख्न आउँदैन यहीँ हुर्केर पनि। त्यो चाहिँ किनभने अङ्ग्रेजी नै हाबी छ फेरि यता पनि अहिले। त्यसैले भाषामा पनि लगभग अभियसली उता हुर्केकालाई सहज त हुन्छ, तर यता चाहिँ अङ्ग्रेजी भाषा धेरै तपाईँको चाहिँ छोपिएको, तर नेपाली भाषा छुट्दै गएको देखिए। जस्तै त्यो कुरा एक कुरा भयो। अर्को कुरा केही संस्कारहरू चाहिँ परिवर्तन नभएको जस्तो, जस्तै पोलिटिकल संस्कारहरू छन्। जस्तै म केही समय घुमेँ हिँडेँ पनि त्यसमा चाहिँ कता कता डर चाहिँ मनमा, नयाँ शक्ति आएको छ, नयाँ मान्छे पनि आएका छन्, तर यी नयाँ मान्छेहरूले चाहिँ त्यो पुरानो संस्कारमा चाहिँ टिक्न सक्छन् कि सक्दैनन् भन्ने पनि मैले देखेको छु।
तर ह्याभिङ सेड that, अहिलेको जे चुनाव भयो, धेरै राम्रो राम्रो मान्छेहरू पनि त पार्टीमा आउनुभएको छ, बाहिरबाट आउनुभएको छ, यहीँ पढेका यङ इन्जिनियर्सहरू आउनुभएको छ, डक्टर्सहरू आउनुभएको छ। त्यसैले यहाँ पनि फेरि त्यो चेतना चाहिँ बढ्यो है। पर्टिकुलरली चितवनमा म त भरतपुरको मान्छे पनि हुँ, त्यति मात्र होइन, सुदूरपश्चिम गएर आउँदा पनि थोरै मान्छेहरूले यो व्यक्तिको क्वालिफिकेसन के हो अथवा अनुभव के हो, अनुभवले पनि इक्वल वेट राख्छ भन्ने कुरामा चेतना चाहिँ बढ्दै आएको छ। तैपनि त्यो एउटा यात्रामै छ, ट्रान्जिसनमै छ। त्यसबाट निस्किन सक्यो भने हामी धेरै अगाडि बढ्छौँ।
नयाँ सरकारलाई बेलायतमा अथवा प्रवासमा कसरी हेरिरहेका छन्? यो सरकारको हुन त भर्खर 80 दिन हुँदैछ।
हजुर।
यद्यपि चुनाव अगाडि जुन उत्साह, जुन उद्देश्य, जुन किसिमको आह्वान थियो, त्यही अनुरूप काम गरिरहेको छ भन्छन् कि कस्तो भन्छन्?
हजुर हजुर। कुनै पनि कुरालाई समय लाग्छ, त्यति छिटो फेरि हामीले टिप्पणी गरेर अन्याय हुन्छ कि भन्ने पनि हो। तपाईँको नीति नियम, तपाईँको केही कुरा सुधार, स्वास्थ्यमा सुधार आउन त केही समय लाग्छ भने हो त अब राज्यमा सुधार आउने कुरा छ। त्यसैले मेरो बुझाइ चाहिँ सकारात्मकै छ। I think उहाँहरूले पनि बुझ्नुभएको छ। विदेशमा त तपाईँको कुराहरूको प्रक्रिया हुन्छ, कुनै एउटा प्रोग्रामलाई तपाईँको चाहिँ रिलिज गर्नलाई गभर्मेन्टले कति समय लाग्छ। त्यसैले विदेशका डायस्पोरा चाहिँ धेरै नै तपाईँको चाहिँ पोजिटिभ छ। अहिले नेपाल सरकारले जे जे गरिरहेको छ, अब फेसबुकमा विभिन्न खालका कुराहरू पोजिटिभ नेगेटिभ आए पनि मुख्य the crux of the matter चाहिँ के हो भने प्रगतिशील बाटोमा हिँड्दै गर्दा गन्तव्यमा पुग्न समय चाहिँ लाग्छ। थोरै धैर्य धारण शक्ति चाहिँ हामीहरू सबैले देखाइदिनुपर्छ, नत्र अन्याय हुन्छ।
तपाईँ राजनीतिमा आउनुको कारण चाहिँ के? रासोपालाई नै रोज्नुको कारण के हो?
रासपालाई रोज्नुको कारण चाहिँ के छ भन्दा कुन पार्टीको विधान बोकेर, कुन पार्टीको तपाईँको सिद्धान्त बोकेर हिँड्ने भन्ने कुरा पनि हो पहिलो नम्बरमा। अब रासपाको तपाईँले शब्द चयन हेर्नु सिद्धान्तमा, विधानमा धेरै कुराहरू छन्, तर सबैभन्दा प्रमुख कुरा चाहिँ सिद्धान्त हो जस्तो लाग्छ। किनभने एज अ क्याम्पेनर, अभियानकर्ता हिँड्नुपर्ने त त्यही सिद्धान्त बोकेर हो। तपाईँको सामाजिक न्याय भनिएको छ, अनि तपाईँको इन्डिभिजुअल फ्रिडम भनिएको छ, यो वामपन्थी भेग छ, तपाईँको दक्षिणपन्थी छ, त्यो स्पेक्ट्रममा विभिन्न खालका प्राग्मेटिक शब्दको ब्यालेन्सहरू छ। सामाजिक न्याय छ, इन्डिभिजुअल फ्रिडम छ, तपाईँको लिबरल इकोनोमी छ, उदार अर्थतन्त्र, अनि तपाईँको लोक कल्याणकारी राज्य भनिएको छ। त्यो चाहिँ के हो भने कुनै पोलराइजेसन हुनुपर्छ भन्ने होइन, हामी कुनै वामपन्थी दक्षिण धाराको विचारको दास हुनुपर्छ भन्ने होइन, नेपालको सन्दर्भमा माटो सुहाउने प्राग्मेटिक कम्बिनेसन के छ भन्ने हो। ती शब्द चयनसँग म कम्फर्टेबल छु एक। दोस्रो कुरा चाहिँ नयाँ मान्छेहरूलाई ढोका खोलिदिएको त रासपा त हो नि, त्यो देखिएको पनि छ, भोगिएको पनि छ। केही गर्नलाई कतै न कतै जोडिनु पर्यो, उहाँहरूले चाहिँ ढोका खुल्ला राख्नु भएको छ। अनि अर्को कुरा अहिले मैले भनिहालेँ, प्रवासमा हुर्किएकोले डायस्पोराको पनि कुराहरूमा अझ मेरो महत्त्व राख्छु मैले त्यस विषयमा। उहाँहरूको टप 5 प्रायोरिटिजमा डायस्पोरा आएको छ, कनेक्टिभिटी भन्ने पनि अर्को लाइन पनि डायस्पोरासँगै रिलेटेड छ, तपाईँको सुशासन पनि डायस्पोराले भोगेको कुरा हो। त्यसैले डायस्पोरा चाहिँ तपाईँको कतै पनि छुटेको छैन ती प्राथमिकतामा। त्यसैले प्रवासको विषयलाई सबैभन्दा पहिला दरिलो रूपले, साङ्केतिक रूपले मात्र होइन कि एक्चुअली मिनिङफुल्ली उठाउने चाहिँ रासपा नै त हो नि अहिलेको अवस्थामा।
त्यही कारणले तपाईँ राजनीतिमा त लाग्नु पर्यो, किनभने सामाजिक अभियानले तपाईँलाई त्यसको चस्का पसायो।
हजुर हजुर
किनभने तपाईँले केही हजारलाई गर्न सक्नुहोला, सयलाई गर्न सक्नुहोला, तर लाखौँलाई नीतिगत रूपमा गर्न सकिने राजनीति हो र त्यो गर्नलाई यति बेला चाहिँ
हजुर हजुर।
प्रभावी भएको दल पनि त्यो हो र नयाँको मनोविज्ञान पनि बुझ्छ।
अनि ढोका खुल्ला पनि रासपामा नै छ। अर्को कुरा महत्त्वपूर्ण, अस्तिको जेनजीको जनआन्दोलनको मर्मको अपनत्व लिन सक्ने पार्टी पनि त रासपा हो नि। त्यसैले महत्त्व कुरा सिद्धान्त हो, ती शब्द चयनहरू ठिक छन्, प्राग्मेटिक छन् र ढोका खुल्ला छ। अब अरू गर्ने त अरू केही कमी कमजोरी छन् भने हामी पनि त रासपा हो। त्यसैले अब त्यो हामीहरूले सुधार्दै जाने, सिक्दै जाने हो।
विदेशमा नेपाली विद्यार्थीहरूका समस्या र अवसर के छन्? समस्या पनि छन् र अवसर पनि, दुइटै छन्।
हजुर हजुर। अवसर के छ भने बेलायतमा मेरिटोक्रेसीले काम गर्छ। तपाईँ साँच्चीकै केपेबल हुनुहुन्छ भने तपाईँले अवसर पाउनुहुन्छ। तपाईँले जुनसुकै युनिभर्सिटीमा पढे पनि, जुनसुकै फिल्ड भए पनि त्यो फिल्डको एक्सपर्टिजको विकास चाहिँ त्यहाँ भएको छ। जस्तै तपाईँको ती फाइनेन्सियल इन्स्टिट्युसन्सहरूदेखि लिएर एकाडेमिक इन्स्टिट्युसन्सहरूदेखि लिएर ती त धेरै पुराना छन् नि। त्यसैले त्यहाँ यति धेरै प्रोसेस ड्रिभन कुराहरू छन् कि यति धेरै रिफाइन भएर आएका छन् कि सयौँ वर्षदेखि तपाईँको चाहिँ त्यहाँ ट्रेन हुनु भनेको कम्प्लायन्स बुझ्नु हो, एफिसियन्सी बुझ्नु हो, भ्याल्यु कसरी एड भन्ने कुरा बुझ्नु हो। त्यसैले त्यो एडभान्स सोसाइटीमा चाहिँ कुराहरू पनि एडभान्स छन्, त्यसैले ती कुराहरू चाहिँ सिक्न चाहिँ त्यही नै पाइन्छ। अनि त्यहाँ सिकेपछि यता ल्याउने भन्ने त दोस्रो कुरा भयो। तर समग्रमा चाहिँ एकदम एडभान्स सोसाइटी हो बेलायत चाहिँ। घरहरू पुराना छन्, तपाईँले भेट घुम्नुभएको छ, बेलायतको बसोबास चाहिँ अलिक पुरानो छ, बस्तीहरू घरहरू 100-150 वर्ष पुराना घरहरू छन्। तर हरेक दिन त्यहाँबाट चाहिँ विभिन्न पुराना संस्थाहरूमा मान्छेहरू काम गर्न जान्छन्, त्यहाँबाट धेरै नयाँ पोलिसिज प्रोसिडर्सहरू सिकेर आएका हुन्छन्। त्यही नै फाइदा हो।
अन्तर्पुस्ताको द्वन्द्व चाहिँ के कस्तो छ?
त्यो एउटा द्वन्द्व छ, त्यसैलाई ब्रिज गर्नको लागि मर्जिङ नेप्सक्स जन्मिएको हो। सेकेन्ड जेनेरेसनलाई नेपाल, नेपालको राजनीति, नेपालको विषय आफ्नो सरोकारको विषय हो कि होइन भन्ने कुराको अलमल छ। किनभने भाषाको डिफ्रेन्स पनि भयो पहिलो जेनेरेसन र सेकेन्ड जेनेरेसनमा, अवसरको डिफ्रेन्स पनि भयो, स्कुलिङको डिफ्रेन्स पनि भयो। त्यसैले नाइभ रूपमा, निर्दोष रूपमा राष्ट्रप्रेम त सबैलाई छ, तर चाहिँ तैपनि उहाँहरूले बुझ्नुभएको छैन नेपालको परिवेश के छ, नेपाललाई कसरी टेवा पुर्याउन सकिन्छ भन्ने कुराहरू उहाँहरूले त्यो अवसर पनि पाउनु भएको छैन। जोडिने कि एनआरएनएबाट हो, अब एनआरएनए पनि फर्स्ट जेनेरेसनमा केन्द्रित छ, धेरै राम्रो काम गर्नुभएको छ, तर उहाँहरूको स्कोप त फर्स्ट जेनेरेसनै हुने भयो। तर हामीले चाहिँ फेरि सेकेन्ड जेनेरेसनलाई जोडिरहेका छौँ। कसरी जोडेका छौँ भन्दा फर इक्जाम्पल नेपालमा चाहिँ तपाईँको चाहिँ कोभिडको बेलामा पनि लगभग लगभग उहाँका विद्यार्थी र यहाँको अक्सिजन फर नेपाल गरेर 1 करोड जति हामीले फन्ड रेज गरेका थियौँ। त्यो पनि त एउटा जनचेतनाको कुरा हो, नेपालको लागि उहाँका विद्यार्थीले त्यत्रो पैसा रेज गरिदिनु भनेको।
अरू त्यस्ता 300 भन्दा बढी संस्थाका माझमा चाहिँ यो मर्जिङ नेप्सक्स भन्ने संस्था चाहिँ के दृष्टिकोणले फरक हो?
पहिलो जेनेरेसनमा चाहिँ के छ भने धेरै खालका समाजहरू छन्, यो समाज, यो जिल्लाको समाज, यो जातको समाज, यो भेगको समाज भन्ने कुराहरू, त्यो भाष्य चाहिँ सेकेन्ड जेनेरेसनले बुझ्दैन। उहाँहरूलाई एउटा मात्र समाज चाहिएको छ कि नेपालीसँग कनेक्ट हुने, त्यो हो मर्जिङ नेप्सक्स, त्यसको अर्को विकल्पै छैन। अब उहाँहरूले कुनै एउटा जिल्लाको समाजमा गएर उहाँहरूको भूमिका के रहने, उहाँले कसलाई भेट्ने? यहाँ त हामीले हरेक महिना इभेन्ट गर्छौँ, यङ प्रोफेसनल्सको लन्डनमा हरेक महिना कार्यक्रम हुन्छ, फ्रीमा आउनुहुन्छ, कुनै फी लाग्दैन, आउने, नेटवर्क बढाउने, विभिन्न विशेषज्ञहरूलाई ल्याउँछौँ, छलफल हुन्छ, कामका सिभीका डिस्कसन्सहरू हुन्छन्, करियरका कुरा हुन्छन्, स्टार्टअपका कुरा हुन्छन्, इनोभेसनका कुरा हुन्छन्। त्यो उहाँहरूलाई त्यो अवसर मर्जिङ नेप्सक्सले दिन्छ। अब हाम्रो पुस्ता चाहिँ यो समाज त्यो समाज भन्ने भाष्यबाट थोरै उम्किएर अब चाहिँ नेपाली डायस्पोरा थाहा पनि हुँदैन एक्ज्याक्टली।
बेखबरै छ नि, थाहा पनि हुँदैन,
त्यसैले त्यो आवश्यक भएको, जबरजस्ती तपाईँको जोडेको होइन, त्यो एकदम आवश्यकै भएर भोगेर सिर्जना गरिएको, बचाइएको संस्था हो।
नेपालमा चाहिँ तपाईँले अहिले धेरै त डुल्न पाउनु भएको छैन, धेरै त तपाईँले सोसल मिडियाबाट, समाचारबाट चासो भएर पढ्ने हो, बुझ्ने हो। जेनजी विद्रोह पश्चात अझै नेपाल अन्तर्राष्ट्रियकरण भएको छ, त्यसका सकारात्मक नकारात्मक जे जे पाटा होलान्।
हजुर,
तपाईँले बुझेको नेपाल चाहिँ नेपालमा के के गर्न बाँकी छ ताकि यो नेपाल चाहिँ नेपालबाट तपाईँहरू जस्ता अथवा त्योभन्दा अघिल्लो पुस्ता र पछिल्ला पुस्ताहरू पनि नेपाल छोडेर जानु नपरोस्?
पेरेटो प्रिन्सिपल भन्छ, त्यो भनेको 80-20, वास्तवमा 20% कुरा मात्र सुधार गर्ने हो, मुख्य 20% भने त्यो लगभग सबै कुरा कभरेज भएको हुन्छ के। जस्तै सुशासनकै कुरा हो कि नेपालमा करप्सन मात्र हटाउने, प्योरली एकदम रुल अफ ल, विधिको शासन हुने र करप्सन हटाउने भने अरू कुरा पोलिसी प्रोसिडर्सहरू त आफै आउँछ नि। अहिले के भइरहेको छ अथवा विगतमा केही भइरह्यो, इतिहासमा के भयो भने त्यो करप्सनमै अल्लमल्ल भएर केही प्रोग्रेस गर्नै पाएन देशले। करप्सन हटाउने भने त तपाईँको पोलिसिज, ज्ञानको के कमी छ र? ज्ञानको कमी त वास्तवमा नेपालमा पनि छैन नि। त्यसैले विदेशबाट ज्ञान, सिप, माटो सुहाउने सबै कुरा, विशेषज्ञहरू सबै कुरा ल्याउन सकिन्छ। तर मलाई लाग्छ अहिले इमिडिएटली फोकस गर्नुपर्ने कुरा चाहिँ त्यही नै हो। र इकोनोमिक ग्रोथको कुरा, बजेटका कुराहरू पनि आए। अब राजसभाले पनि प्राइभेट कम्पनीजहरूलाई बाट त्यसको ग्रोथबाट, इकोनोमिक ग्रोथबाट देश विकास गर्नुपर्छ भन्ने कुराहरू पनि छन्। इनोभेसनका कुराहरू भएका छन्, डेटा सेन्टरदेखि किसानदेखि लिएर सबै खालका कुराहरू त्यही बाचापत्रमा पनि छोपिएको छ। र यही प्रसङ्गमा एउटा कुरा के जोड्न चाह्यो भने किडलिन्स ल भन्छ, अर्को एउटा थ्योरी छ। त्यो भनेको समस्याहरू परिचित छन्, थाहा छ भने त्यो आफैमा आधा समाधान त भइसक्यो। र राजसभाको बाचापत्र पढ्नुभयो भने त्यहाँ 100वटा बुँदाहरू छन्, त्यहाँ लगभग कम्प्रिहेन्सिभ रूपमा के के गर्नुपर्छ त भनेर त्यहाँ पनि किसानदेखि डेटा सेन्टरदेखि लिएर जलवायु परिवर्तनदेखि लिएर नेट जेरोदेखि लिएर सबै कुराहरू त्यहीँ पनि छन्। र त्यो पनि मेरो लागि उत्साहजनक छ कि राजसभालाई थाहा छ है समस्या चाहिँ भन्ने। अब एक्जिक्युसन कसरी हुन्छ, इम्प्लिमेन्टेसन कसरी हुन्छ भन्ने त हामी जोडिएर हातेमालो गरेर अगाडि बढ्नु छ, तर समस्याहरू चाहिँ थाहा छ। अहिलेको चाहिँ चेतनाबाट प्रभावित छु म पनि।
आशावादी हुनुहुन्छ त्यसो भए?
आशावादी छु।
तपाईँ व्यक्तिको कुरा गरे होइन मैले।
हजुर।
तपाईँहरू भनेको चाहिँ यो पुस्ताको र प्रवासमा बस्नेहरू, उहाँहरूको मनोविज्ञानको र भावनाको कुरा गरिरहेको छु म।
हजुर, हजुर हजुर हजुर।
कस्तो देख्नुहुन्छ आउने दिन नेपाल कस्तो बाटोमा जान्छ होला?
अब समय परिवर्तनशाली छ, युगबाट त सत्य त्रेता हुँदै द्वापर हुँदै युगहरू त परिवर्तन हुन्छन्। अब समयहरू किन परिवर्तन हुँदैनन्? हाम्रो पनि त इतिहास छ, राणा शासन फालेर आएको देश हो नि त। त्यसैले अहिले त डायस्पोरालाई चासो छ, मान्छेहरू सोसियल मिडियाको एक्सेस छ। पहिलाको नेताहरू र जनतामा जति दूरी थियो ज्ञानको, अहिले त्यो त ब्रिज भइसकेको छ नि। त्यसैले जनचेतना यति स्ट्रङ कुरा हो कि यही चेतनाले गर्दा I think देश चाहिँ विकासकै बाटो लाग्छ। हामीले विकास भनेको यति फरवर्ड मुभिङ हो कि यसलाई ढिलो हुनसक्छ, सुस्ताउन सक्छ, तर अगाडि नबढ्ने भन्ने चाहिँ हुँदैन। त्यसैले म त यसमा धेरै सकारात्मक छु, किनभने यो मेरो मात्र सेन्टिमेन्ट होइन, म त एउटा पात्र मात्रै हुँ। यही अभियानमा पनि मैले म जस्ता धेरै मान्छे यहीँ हुर्किएका, विदेशमा हुर्किएका धेरै खालका मान्छेहरू भेटेँ र उहाँहरूको पनि एउटै छ न्यारेटिभ चाहिँ।
सरकारको काम गराइ हेर्दाखेरि उसले विधिभन्दा पनि उसले उद्देश्यलाई प्राधान्यता दिएछ।
हजुर।
उद्देश्यमा र उसको लक्ष्यमा प्रश्न छैन, तर अपनाउने बाटो र पद्धतिमा चाहिँ कैयौँ प्रश्नहरू छन्।
हजुर। हजुर।
त्यो प्रश्न उठेकै कारणले यो सरकार आफै अल्मलिन्छ कि भन्ने ठुलो सन्देह छ।
हजुर।
मान्छेहरूलाई ठुलो विश्वास छ, तर सँगसँगै विश्वासघात होला कि भन्ने डर छ।
हजुर।
यो अन्तिम पटकको मौका भनेर तपाईँले मैले मात्र होइन सबैले भनिरहेछन्।
हजुर।
त्यसैले यो जनमत त्यसरी त्यो ढोक्सा थापे जस्तो एकैतिर लागेको घन्टीमा मत दिएका हुन्।
हजुर।
त्यसैले तपाईँ विधिको सर्वोच्चताको जननी भएको देशमा अभ्यास गरेको, काम गरेको मान्छे कम्तीमा यस्ता कुरामा चाहिँ नजरअन्दाज नगरियोस् है भन्नका लागि सरकारले कसरी काम गर्यो भने चाहिँ ऊ असफल हुँदैन।
अब विधानमै रहेर हो काम गर्ने त, तर कहिलेकाहीँ प्रोसेस ओरिएन्टेड हुने कि रिजल्ट ओरिएन्टेड हुने भन्ने नै हो। त्यही प्रोसेसबाट रिजल्ट आउने हो। तर कहिलेकाहीँ त्यो आलोचना गर्दै गर्दा सृजनात्मक नै हो म मान्छु, तर कहिलेकाहीँ कतै खुकुलो भएको कमजोर देखिन सक्छ, तर त्यस्तो होइन। मैले समग्रमा धेरै टिप्पणी गर्न चाहिनँ, तर के चाहिँ भन्न चाहन्छु भने यति छिटो आउटकम देख्ने बेलै भएको छैन नि। सरकार बनेको कति भएको छ र? त्यसैले त्यसमा सबैले हामीले धैर्य धारण शक्ति देखाइदिनुपर्छ जस्तो मलाई लाग्छ। जुन डिरेक्सनमा गएको छ डिरेक्सनली राइट छ।
मैले त्यही त भने त, नतिजा देख्न हतार पनि छैन मान्छेहरूलाई। यो 5 वर्षको सरकार हो, त्यसैले मैले 100 दिनमै छुमन्तर गर्छु भनेर 100 दिनको समयसूची नराखिदिनुहोस् भनेर मैले बारम्बार भने हो।
हजुर।
खालि तपाईँहरू चाहिँ विधिको सर्वोच्चताको अभ्यास गरेका देशका मान्छेले प्रक्रिया महत्त्वपूर्ण कि लक्ष्य महत्त्वपूर्ण भन्दा लक्ष्य महत्त्वपूर्ण भनिदिनु भएन क्या।
हजुर। हजुर।
लक्ष्य र प्रक्रिया दुइटै उत्तिकै महत्त्वपूर्ण हुन्।
हो, दुइटै उत्तिकै महत्त्वपूर्ण हुन्। तर अब कुन प्रोसेसबाट त कुन रिजल्ट आउँछ भन्ने पनि त पहिले यो अर्ली डेज अनुभव त छ नि, गर्दै जाँदा थाहा हुने हो। देशमा पनि त कति कानुनहरू संशोधन हुँदै जान्छन्, प्रक्रियाहरू परिवर्तन हुँदै जान्छन्, किनभने ट्रायल एन्ड इम्प्रुभमेन्टै हो सधैँ, होइन र? कुनै एउटा यो प्रोसेस राइट भन्ने होइन, त्यो त समय परिस्थिति अनुसार इभल्भ हुँदै जाने कुरा त हो नि। त्यसैले के कुरा चाहिँ हेर्नु पर्यो भने यो सरकार प्राग्मेटिक र एड्याप्टिभ छ कि छैन, एड्याप्ट भइरहेको छ कि छैन भन्ने कुरा हो। हामीले पोलिसी प्रोसेसेसमा त्रुटि खोज्ने होइन कि उसले समय वस्तु अवस्था अनुसार समय अनुसार यो परिवर्तन एड्याप्ट गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो।
हुन्छ, तपाईँ आफ्नो प्राज्ञिक उन्नयन र सँगसँगै त्यो अभ्यासलाई नछोड्नुहोस्, किनभने राजनीतिमा आएको योगदान त छँदैछ, तर तपाईँ किन आउनुभयो र तपाईँलाई किन त्यो समितिमा छनौट गरियो भन्दा तपाईँको सिभी हेरेर छनौट गरे हो नि त।
हो,
त्यसैले त्यहाँ पुग्नु र त्यसलाई अभ्यास गर्नु महत्त्वपूर्ण कुरा हो। त्यसले तपाईँले राजनीतिक रूपमा व्यक्तिगत रूपमा तपाईँलाई लाभ हानि भन्दा पनि तपाईँहरू जस्ताको योगदानले हामीले पनि लाभ उठाउन पाऊँ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो बेलायतमा अभ्यास गर्नुभएका पवन कँडेल। अघि मैले प्रारम्भमा पनि भनिसकेँ, पवन कँडेलजी चाहिँ 14 वर्षको उमेरमा उहाँको बुवा आमासँग पछिल्लो 16 वर्षदेखि बेलायतमा बसिरहनु भएको छ र अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएर आफूले त्यहाँका बिग-४ संस्थासँग काम गरेको अभ्यास र अनुभवलाई यहाँ पनि र समाजको विशेष गरी मर्जिङ नेप्सक्स भन्ने त्यहाँका 110 भन्दा बढी विश्वविद्यालयमा आबद्ध भएका विद्यार्थीहरू र भर्खर विद्यालय अथवा विश्वविद्यालयको पठन पाठन सके पश्चात आबद्ध हुने संस्था मार्फत त्यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ।
ती काम मार्फत अब राजनीतिको यात्रामा हुनुहुन्छ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।